हेलो, नमस्ते। आज म वैशाख 20 गते आउँदै गरेको जुन नायब सुब्बाको फर्स्ट पेपरको परीक्षा छ, सोसँग सम्बन्धित रहेर केही कुराहरू म गर्नेछु। विगतमा योभन्दा अगाडिको भ्याकेन्सीमा म सिफारिस भएको हुनाले मेरो पोइन्ट अफ भ्यूबाट अब जुन इक्जाम हुन 5-7 दिन बाँकी छ, यो दिनमा तपाईँहरू कसरी प्रेजेन्ट हुने भन्ने विषयमा म आज विशेष गरी कुरा गर्नेछु, होइन? त्यसैले धेरै ढिला नगरौँ, म विषय प्रवेशतिर लागेँ। जस्तो पनि 20 गते अब नायब सुब्बाको इक्जाम छ फर्स्ट पेपरको, होइन? भइसक्यो, धेरैले तयारी त पुर्याइसक्नु भयो होला, होइन? धेरै तयारीमा हुनुहुन्छ होला, फर्स्ट पेपरको विभिन्न टपिकहरू हेरिरहनु भएको होला, होइन? त्यो स्टेज हामीले पनि पार गरेको, त्यो भएर के अनुभव गर्न सकिन्छ, के कस्तो छ तपाईँको अहिलेको अवस्था भन्ने विषयमा यसो अनुमान समेत गर्न सकिन्छ। र अब यसपछि बुझ्न के आवश्यक रह्यो भन्दाखेरि, जस्तो अब तपाईँहरूले आत्तिनु पर्दैन, फर्स्ट पेपर इक्जाम नजिक छ, आत्तिनु पर्दैन। किनभने जस्तो मैले विगतमा प्रदेश र सङ्घको गरी इक्जाम दिएँ, एउटा प्रदेशको प्लस सङ्घको दिएँ। तर मैले के पाएँ भन्दाखेरि प्रदेशको क्वेसनहरू कम्पेरिटिभली टफ हुन्छ सङ्घीय इक्जामको तुलनामा, मैले त्यो पाएँ, होइन? त्यसैले तपाईँहरूले फर्स्ट पेपर नजिकै छ, त्यसैले धेरै आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन, होइन? किन प्रदेशको क्वेसनहरू कम्पेरिटिभली टफ हुन्छ, फर्स्ट पेपरमा पनि इभन रिटर्नमा पनि अलिकति सङ्घको तुलनामा टफ नै लाग्छ। र त्यो भएको कारण मैले भन्न खोजेको के हो त भन्दाखेरि तपाईँको सङ्घीय नासुको तपाईँ तयारीमा हुनुहुन्छ, तपाईँसँग 5 दिन कति आज 15 भनेपछि 20, करिब करिब 5 दिन तपाईँसँग छ। र यो 5 दिन नजिकै हुँदा तपाईँहरूले आत्तिनु पर्दैन, डराउनु पर्दैन। किन? किनकि सङ्घीय इक्जाम त्यस्तो गाह्रो हुँदैन। जस्तो अस्ति भर्खरै पनि गण्डकी फिफ्थको रिजल्ट आयो, जसरी गण्डकी फिफ्थको रिजल्टमा फेल हुनुभयो नि धेरै साथीहरू, त्यो गति त्यहाँ सङ्घीयमा हुँदैन। किन? क्वेसन त्यो तरिकाको हुँदैनन्, होइन? त्यो कुराहरू छ। अब जे जसो भयो भने गर्ने कसरी, प्रेजेन्ट कसरी हुने भन्ने विषयमा म अब आफ्नो कुराहरू राख्छु। अब स्पेसल्ली तपाईँ अहिले सिलेबस, पहिला तपाईँको सिलेबस यसो एनालाइसिस गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, के कस्तो छ सिलेबस, सिलेबसका स्ट्रेन्थ पोइन्टहरू के हो, विकनेसेसहरू के हुन्, तपाईँको लागि अपर्च्युनिटी के हो, होइन? त्यस्तै गरी चुनौतीहरू के हुन्, यी विषयहरूमा तपाईँ ध्यान दिनुहोस्। जस्तो सङ्घीय सुब्बामा तपाईँलाई फर्स्टमा बेटर खोज्दै खोज्दैन, होइन? तपाईँलाई बेटर चाहिएन, एभरेज तपाईँ हुनुहुन्छ, you are suitable candidate, ठिक छ नायब सुब्बाको लागि। मैले भन्न खोजेको के त भन्दा तपाईँ जस्तो फर्स्ट पेपरमा धेरै आत्तिनु पर्ने कुरो छैन, तपाईँ 45 नम्बर ल्याउन सक्नुहुन्छ, 45% ल्याउन सक्नुहुन्छ, that's fine. तपाईँलाई धेरै चाहिँदै चाहिएन, 50, 60, 70 फर्स्ट पेपर मिलाउनै पर्दैन, 45 नम्बर यहीँ हो, 45 मिलाउनुहोस्, सकियो। त्यो तपाईँहरूको एउटा स्ट्रेन्थ पोइन्ट हो, यसलाई आधार मानी अगाडि बढ्नुहोस्। अब त डराउनु पर्ने कुरै छैन, होइन? अन्य कुनै कुनै प्रदेशमा तपाईँको नम्बर जोडिनेछ, त्यस्तो अवस्थामा बढी मिलाइएन भने अब जागिर खान गाह्रो हुन्छ कि भन्ने हुन्छ। तर सङ्घीय र केही प्रदेशको तुलनामा, सङ्घीय र केही प्रदेशको हकमा पनि यो लागू हुँदैन, किन? 45 ल्यायो, सकियो। यो तपाईँहरूको एउटा स्ट्रङ पोइन्ट हो, यसले तपाईँलाई राम्रोसँग युज गर्न सक्नुपर्दछ। यो कुराहरू जान्नुहोस्। अब त्यस पछाडि रह्यो कुरो के भने, अब तपाईँले फर्स्ट पेपर गर्ने कसरी भने, अब तपाईँको 5 दिन छ, 5 दिनमा तपाईँ नआत्तिनुहोस्, मजाले सबै टपिकहरू सर र रिकल गर्नुहोस्, सक्नुहुन्छ रिकल गर्नुहोस्। अब प्रत्येक बुधबार घोकेर काम छैन, घोक्नु पनि पर्दैन, सर र रिकल मात्रै गर्नुहोस्, रिकल, होइन? कन्टेम्पोरेरी इस्युजहरू अथवा समसामयिक विषयहरू यसो हेर्नुहोस्, होइन? रिकल पनि कसरी गर्ने भन्दाखेरि अब नयाँ टपिकहरू नपढ्नुहोस्, 5-7 दिन बाँकी छ, नयाँ टपिक त्यति हेरिरहनु पर्दैन। नयाँ टपिक भन्नाले अब लोकसेवा मण्डल त अहिलेसम्म त सबै टपिकहरू भ्याएको हुनुपर्दछ, तथापि हुनुहुन्न भने त्यस्तो डिपली पनि जानु पर्दैन, सर्फेसली हेर्नुहोस्, तपाईँको 45 इजिली आउँछ, होइन? त्यो कुरा गर्नुहोस्। अब म एकछिन सिलेबसमा आधारित के कस्ता टपिकहरू छ म यसो हेर्छु। जस्तो तपाईँको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण आइक्यू 45 नम्बर उत्तीर्ण अङ्क छ र 50वटा प्रश्न आउनेछन्। अब 45 नम्बर ल्याउनु भयो सकियो, तपाईँलाई बढी चाहिँदैन, होइन? अब यी विशेष गरी यही नै हेर्नुहोस्, होइन? अब तपाईँहरू सर अहिले धेरै अब हेर्नै पर्दैन, 5 दिन बाँकी छ, 5 दिनमा तपाईँले धेरैले त प्रदेशको इक्जाम दिन जानुपर्ने पनि होला, त्यो भएको कारणले तपाईँ 4 दिन 3 दिन भनौँ होइन तपाईँसँग भएको। अब के पनि नगर्नुहोस्, तपाईँ सर रिकल गर्नुहोस् होइन, सामान्य रिकल मात्रै गर्नुहोस्, तपाईँ केही गर्नु पर्दैन, रिकल गर्नुहोस्, सुई सुई हेर्नुहोस् होइन। ब्रह्माण्ड सम्बन्धी छ, नेपालको भूगोल छ, विश्वको भूगोल छ, विश्वको इतिहास छ, यो कुराहरू सर हेर्नुहोस् होइन। विश्वको इतिहास भने तपाईँ भित्रभित्र जानै पर्दैन, सामान्य जान्नुहोस् होइन। फ्रान्सको राज्य क्रान्तिलाई अर्को नाम चिनिन्छ, यस्ता यस्ता कुराहरू अन्य कुराहरू छन्, सामान्य बेसिक हेर्नुहोस्। अब 3 दिन चाहिँ तपाईँले धेरै हेर्न सक्नुहुन्न, नआत्तिएर मजाले हेर्नुहोस्। नेपालको इतिहास प्राचीनकालदेखि हालसम्म कुरा छन्, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाहरू छ, यो कुराहरू हेर्नुहोस् होइन। आर्थिक अवस्थाको कुराहरू छन्, त्यो कुराहरू हेर्नुहोस्। विज्ञान प्रविधि र स्वास्थ्य सम्बन्धी छ, यो कुराहरू हेर्नुहोस्। परिस्थिति पद्धति र वातावरण, यो कुराहरू हेर्नुहोस्, सर हेर्नुहोस्, रिकल गर्नुहोस्। अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाहरू हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय अथवा कन्टेम्पोरेरी इस्युजहरूको विषय छन्, ती कुराहरू हेर्नुहोस्। अनि आइक्यूमा कसरी हेर्नुहोस् भन्दाखेरि तपाईँको भर्बल र नन भर्बल हुन्छ होइन, शाब्दिक तार्किक परीक्षण भनेको छ, यी कुराहरू अलि हेर्नुहोस्। अब तपाईँको धेरै साथीहरू अब जस्तो कस्तो भन्दा म्याथमेटिकल अथवा न्युमेरिकलमा अलिकति तपाईँहरूलाई गाह्रो हुने हुन्छ होइन। त्यसमा अब हिजो आज तपाईँले पढ्नु भएको छैन भने अब त्यसरी तिनलाई धेरै हेर्न आवश्यक छैन है त, हल्का रिकल गर्नुहोस्, त्यो नयाँ नयाँ तरिका सिकेर त्यति काम छैन, सर हेर्नुहोस्। त्यसै गरी अशाब्दिक तार्किक परीक्षणहरू भनिएको छ अथवा नन भर्बल, यसमा यो कुराहरूबाट बढी मिलाउन सकिन्छ है त। नन भर्बल अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, तार्किक चित्रात्मक विश्लेषण, व्यञ्चित, वाटर इमेज, मिरर इमेज, यी कुराहरूबाट होइन, बिन्दु स्थान स्थिति भन्यो, इम्बेड फिगर भन्यो, यी कुराहरू तपाईँ ध्यान दिएर हेर्नुहोस् होइन। यहाँबाट आउने क्वेसनहरू पढाइ मिलाउन सकिन्छ। अब यसरी कहाँबाट कुन टपिकबाट कति आउने भन्ने कुरा पनि छ, जस्तो 1.2, एक पोइन्ट, जस्तो तपाईँ स्पेसली 1.4, 1.6, 1.9, 1.11, 1 2, यी टपिकहरू अलिकति इम्पोर्टेन्ट छन्, क्वेसनहरू बढी आउने कुरा छ। यसरी मिलाएर हेर्नुहोस्, त्यसरी प्रेजेन्ट हुनुहोस्। जसरी हुन्छ फर्स्ट पेपरमा तपाईँ 45 ल्याउने हिसाबले तपाईँ प्रेजेन्ट हुनुहोस्, अरू केही चाहिँदैन। तपाईँले 45 ल्याउन सक्ने गरी प्रेजेन्ट हुनुहोस्, 45 ल्याउनुहोस्। त्यसपछि रिटर्नका सन्दर्भमा के कसरी प्रेजेन्ट हुने भन्ने विषयमा पनि म ल्याउँला। म अन्तिममा के पनि भन्न चाहेँ भने लोकसेवा भनेको केवल एउटा दिएको सिलेबस मात्रै लोकसेवा होइन होइन। विभिन्न पदको लागि विभिन्न तहको लागि आफ्नो सिलेबस छ, त्यो सिलेबस पढ्नु मात्रै लोकसेवाको तयारी होइन होइन। त्यति पढेर मात्रै लोकसेवा क्लियर हुन्छ जस्तो मलाई लाग्दैन। क्लियर त होला, तर अलि टाइम लाग्ला। लोकसेवाको इक्जाम भनेको कस्तो भन्नुहुन्छ भने तपाईँको इक्जाम होइन, तपाईँको परीक्षा हो। त्यो परीक्षा भनेको त्यो केवल तपाईँको त्यो बुकिस नलेज मात्रै होइन, तपाईँहरूको होइन विभिन्न क्वालिटिजहरू हुन्छ, 14-15वटा क्वालिटिजहरू हुन्छ। त्यो क्वालिटिजहरू इन्डाइरेक्टली रूपमा हेरिरहेको हुन्छ, त्यो हामीलाई थाहा नै हुँदैन। जोसँग ती क्वालिटिजहरू 14, अब स्पेसली म त अफिसर लाइक क्वालिटिज नै भन्छु होइन। तपाईँको प्रेजेन्टेसन, तपाईँको डिटर्मिनेसन, तपाईँको प्रब्लम सल्भिङ स्किल, तपाईँको कन्फिडेन्स होइन, तपाईँको यस्ता कुराहरूले हेरिरहेको हुन्छ इन्डाइरेक्टली। तपाईँको प्र्याक्टिकल वे के छ, जोसँग यी कुराहरू छन् उसको लेखाइ आफैमा मौलिक पनि हुने, आफैमा बेटर हुने हुन जान्छ, जस कारण सहज उत्तीर्ण हुन सक्छ। तपाईँले बुकिस्ट वेबाट मात्रै गएर काम छैन, तपाईँ के कसरी प्रेजेन्ट हुनुहुन्छ, के कसरी तयारी हुनुहुन्छ, तपाईँको व्यवहारिक गर्ने के छ, यावत कुराहरू हेरिरहेको हुन्छ होइन। त्यसैले बुकिस्ट मात्रै नहुनु, पहिला फर्स्ट पेपर क्लियर गर्नुहोस्, त्यसपछि फर्दर रिटर्नको सन्दर्भमा के कसो गर्ने हो भन्ने विषयमा म आफ्नो अनुभव दिनेछु। र अनुभव किन पनि दिनेछु भने म योभन्दा अगाडिको नायब सुब्बा भ्याकेन्सीको सिफारिस पनि भएका कारणले यो विषयमा केही आफ्नो धारणा दिउँ भनेर हो। र कस्तो हुन्छ भने तपाईँको यो लोकसेवा प्रिपेरेसन गरिरहेका धेरै क्यान्डिडेटहरूमा क्युरियोसिटी बढी हुन्छ, के गर्ने होला, कसो गर्ने होला, कसरी गर्ने होला भन्ने विषयमा क्युरियोसिटी हुन्छ। ती क्युरियोसिटीहरू केही हदसम्म समाधान हुन् भन्ने मेरो भनाइ हो होइन। इक्जाममा कसरी प्रेजेन्ट हुने, धेरै साथी त कस्तो पनि हुन्छ भने तपाईँको इक्जामको हलमा छिर्नुभन्दा अगाडि होपलेस अथवा ब्ल्याङ्क ह्याङ हुने अवस्था पनि हुन्छ। त्यो कुराबाट मुक्त पाउनको लागि तपाईँले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्नुपर्छ, त्यो तपाईँमा क्यापासिटी चाहिन्छ। इक्जाम भनेको तपाईँको 45 मिनट जसले बेटर गर्न सक्यो अथवा रिटर्नको सन्दर्भमा 2.5 घन्टा जसले बेटर गर्न सक्यो उसले इक्जाममा राम्रो गर्यो भन्दा हुन्छ। त्यो 45 मिनट र त्यो 2.5 घन्टा कसरी कन्ट्रोल गर्ने, तपाईँको मनलाई, तपाईँको होइन त्यस इनर फिलिङ्सलाई कसरी कन्ट्रोल गर्न सक्ने, ताकि तपाईँमा त्यस्तो समस्या नहोस् होइन, भावुक हुने समस्या, अन्य अन्य समस्याहरू नहोस्। अब त्यसैले के गर्नुहोस् भन्दाखेरि जस्तो मुख्य कुरा के हुन्छ भन्दाखेरि इक्जाम दिनुभन्दा अगाडि इक्जाम फोबिया हुन्छ अथवा इक्जाममा फेल भइन्छ कि भन्ने उसलाई डर हुन्छ।
परीक्षार्थीलाई। अब योबाट मुक्त हुनको लागि के गर्नुहोस् भन्दाखेरि तपाईँको पहिला मनलाई कन्ट्रोल गर्नु सक्नुहोस्। कसरी गर्ने त भन्दाखेरि तपाईँको इक्जाम हलमा जानुभन्दा अगाडि र गइसकेपछि के सोच्नुहोस् भन्दाखेरि अब त्यो इक्जाम सन्दर्भमा कुनै पनि पिर नलिनुहोस्। यो इक्जाम दिन आएँ सकियो, जे हुन्छ हुन्छ, मसँग ब्याकअप छ भन्नाले, ब्याकअप छ भन्नाले के ब्याकअप पनि छ हुन्छ नै, किन तपाईँसँग 7 प्रदेशका पाँचौँ तह छ, चौथो छ, चौथो तह छ होइन, यसरी छ, संस्थानहरू छ, यो प्रत्येकको तपाईँको पक्कै पनि फर्म होला। त्यसैले यो मेरो ब्याकअप छ, यो हुँदैन भने मलाई मतलब छैन, म नेक्स्ट गर्छु भन्ने कुरा गर्नुहोस्। त्यो अठोट गर्नुहोस् आफूमा, जसले तपाईँमा एक हिसाबले कन्फिडेन्स बिल्डअप गर्छ र ताकि तपाईँको त्यो 45 मिनटमा तपाईँले कुनै आत्तिनु हुँदैन। ढुक्क हुनुहोस्, मेरो इक्जाम यो बिग्रिए पनि बिग्रिन्छ, समस्या छैन, मसँग ब्याकअप छ, म त्यसमा बेटर गर्छु, नेक्स्टमा बेटर गर्छु, यो जे हुन्छ हुन्छ भन्ने कुरा गर्नुहोस्। एकदम चिल पारामा यदि तपाईँ प्रेजेन्ट हुन सक्नुभयो भने तपाईँले म्याक्सिमम् क्वेसन नजानेको भए पनि मिलेर आउँछ, त्यस्तो कुराहरू हुन्छ। त्यसले कन्फिडेन्स पनि बन्न सक्नुहोस्। यो मैले भनेको कुराहरू अवलम्बन गर्नुहोला, धेरै लामो पनि नबनाऊ र यसपछि फर्स्ट पेपर दिनुहोस्, त्यसपछि हामी रिटर्नका सन्दर्भमा के कसरी गर्ने भन्ने विषयमा फेरि आउनेछौँ। हस्, धन्यवाद, सी यू. हस्।